उता बसेर Hello guys, welcome back to my new vlog.
यो guys viral.
हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यो बाटो म्याजिक हिँड्न लागिसकेको छ। आजबाट हिँडेको होला, आजबाट यो बाटो म्याजिक हिँड्न थाल्छ। अब सजिलो हुन्छ सबैलाई। अरू के छ गाइज, तपाईँहरूको हालखबर सुनाउनुहोस्, कमेन्ट गर्नुहोस्। अब हामी चाहिँ उठिसकेको छौँ। अब हामी पानी सानी खाएर डेरी जानुपर्ने हुन्छ। यो हेर्नु, जानु पाउँछ भनेर कति ढकाउँछन् यहाँ बसेर। म माथिबाट तल आउँदैछ सर, यहीँ हाम्रो घरसम्म आइन्छ त्यहाँ अगाडिसम्म। म त खाना खाएर भर्खर बसेको, खाना खाएँ। अब कपडा लाउने अनि जाने कलेज। क्यानी क्यानी आज शुक्रबार हो। शुक्रबार आज 4 घन्टे हुन्छ। अनि शुक्रबार 4 घन्टे हुन्छ। अनि 4 घन्टे पढ्ने अनि आउने। हजुर आफै आउनु। अनि भोलि बिदा, अनि पर्सि पनि बिदा। म चाहिँ भर्खर आएको, घर आएँ। हेलो ग्याङहरू, म भर्खर घर आएको, भर्खर घर आएँ भर्खर। अब कपडा सपडा फेर्नु पऱ्यो, 4 बज्न लाग्यो। पहिला त कपडा खोल्नु पऱ्यो, अनि खाजा खानु पऱ्यो। आमा, त यहाँ पिच बनाएपछि चाहिँ दामी देखिन्छ, कस्तो बब्बाल देखेको है, खत्रै बनायो बाटो चाहिँ। तर अलि अर्को चाहिँ अर्को भएको होइन। चराहरू मौसममा रमाइरहेका छन्। अब गर्मी महिना नै आउला यार, गर्मी महिनामा अब उडाएको हुन्छ पसिनाले। यत्तिकै भयो भने त ठिकै हुन्छ, तर योभन्दा बढी हुन्छ कि। अहिले त खासै गर्मी छैन, गर्मी छैन भने छँदै छैन भने जस्तै कि घाममा बस्यो अलिअलि गर्मी हुन्छ, तर खासै गर्मी हुँदैन। न कति धेरै चराहरू, वाउ। चाहिँ कपडा फुकालौँ है। हामी चाहिँ घर जानु लागेको। आज त उज्यालै छ, उज्यालै, किनकि आज ला झ्याउ लाग्यो कि अलिक सन्चो न होला जस्तो भयो। हिजो अलि धेरै 3टा गरेको, रातभरि ज्यान दुखेर यार। आज त झन् झ्याउ लागेको लास्टै, त्यही भएर आज चाहिँ चाँडै घर जानु लाग्यो। अब घर गएर सुत्दिनु पऱ्यो, यस्तो गाह्रो भयो जस्तो भयो। यस्तो चाहिँ गाई चाहिँ म चाहिँ यहाँ टिटी खेल्न आएको हाम्रो स्कुलमा। टक्क आऊ त बाबु, समात यतिको समात है।
ल, 2 3 चेन्ज है। हाम्रो नि भिडियो हालिदिनु न त यसो।
कति भयो?
ए आइज न, एकपल्ट भाइरल लगाइदिन्छ नि तँलाई।
माथि छैन यार, उता बसेर गर।
यो गाइस भाइरल। त्यो दाइ चाहिँ होइन, म चाहिँ भाइरल।
कति भयो?
5-3। के गर्नु देखाएको राम्रो त?
आउट है।
5-4। यता देखाउनु हो।
ए
आउट गयो यार, आठ अल गयो। के जाने हो?
कति भयो? कति भयो र?
5 all, 5 all,
हँ तिम्रो ए 5 अल हो? ए नम्बर आयो। देख्दै देख्यो भने
6 all, 6 all, 6 all.
म चाहिँ घर जान लागेँ फेरि। यो हाम्रो कलेज हो है, हामी चाहिँ पहिला पनि त्यहाँ पढ्थ्यौँ। कति हो 210 छ होला, यहाँ देखिएको छैन होला है। पहिला हामी यहीँ पढ्थ्यौँ 10मा, धेरै मेमोरीहरू छ त्यहाँ। अब हामी चाहिँ घर जानुपर्ने हुन्छ। भाइहरूसँग हल्का खेलिदिएको कि टिटी, कति भयो थियो नखेलेको, अनि खेलिदिएको। आज अनि त्यही पनि अलिक चाँडो आएको थिएँ र यसो पस्दिएको। आज चाहिँ 6:12 भयो, 6:12। म पहिले 7 बजी आउँथेँ, अनि क्या चाँडो आएँ आज म, त्यसैले यसो पस्दिएको। म चाहिँ भर्खर घर आएर अनि यहाँ स्कुल राखेको। अब अन्डा लिन जानु पऱ्यो, हिँडेर जानु पऱ्यो कि। आज जिम पनि गरेन, खासै राम्रोसँग गरेन, लेग गरेको। आज ला सन्चो नहोला जस्तो भएर गर्न सकेन, आज गाह्रो भयो, त्यही भएर चाँडै फर्किएको। अब बिस्तारै म अनि नाइट वाक गर्नु पऱ्यो, हिँडेर जानु पऱ्यो, अलिकति फ्रेस पनि भइन्छ सर र हावा। त्यहाँ जिम नगर्नुको साटो त्यो उतो भएर नि हो क्या, त्यहाँ गीत बजाउँछन्, गीत बजाएर अनि ठुलो स्वरमा गीत बजाउँछन्, टाउको दुख्छ क्या, त्यसैले नि हो अलिकति गर्न नसक्नु। यता चाहिँ बाटोतिर हामी छौँ। दगरौँ है, दगुर्न पनि भएन, अलिक गाह्रो गाह्रो भयो। हिजो राति झन् 2 बजी उठेको कि, जिउ दुखेर निन्द्रै नलागेको हिजो त। आमा किन यस्तो भएको हिजो? अरू बेला चाहिँ त्यस्तो हुन्थेन है, हिजो मात्रै त्यस्तो भएको, जिउ दुखेर निन्द्रै नलागेर। अनि 3 3:30 बजीतिर निदाएको थिएँ होला, फेरि 2 बजे बिउजेँ, त्यत्रो बेरसम्म ननिदाएको कि। के गरेको तिम्रो? डिस्टर्ब गऱ्यो भने क्या हो? यो सेती अरे, उता एउटा कालो कुकुर चाहिँ उता गएर देखियो कि देखेन, त्यो पनि भागेछ त। हामी चाहिँ यही घरमा अन्डा लिएर आउने। यसको अँध्यारो भइसक्यो, अँध्यारो भइसक्यो। मामा आउँछु भन्नुभएको थियो, अब कतिखेर आउनुहुन्छ हाम्रो मामा श्री। अब गाडी चाँडो आउनुभयो भने गाडी पाइहालिन्छ, आउनु भएन भने फेरि लिन जानुपर्छ। अब गएर पकाएर खाएर अनि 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 डेरी जानु पऱ्यो, डेरी गएर आउनु पऱ्यो, अनि मामा घरतिर जाने हो। मामा हुनुहुन्छ नि त आज, सायद नजान पनि सक्छु, केही पनि थाहा छैन, भोलि जान सक्छु। उहाँ नेट छैन, झ्याउ लाग्छ फेरि। जसरी उहाँ गयो भने सुत्ने हो, अब राति भइसक्यो नि त, अब त उहाँ गएर खाना खाने सुत्ने, जसरी नि एउटै हो। त्यसै कारण हामी नजान नि सक्छौँ, घरमै सुत्न सक्छौँ। म त भर्खर घर आएको, भर्खर 8 बजे डेरी गएँ। एकछिन त्यहाँ साथीहरू भेटेको थियो, अनि चिया खाएँ, अनि आएँ। के भयो? म चोकमा डेरी गएको थिएँ। तिमी के अरे होमवर्क भ्यायो तिमीले? नजान, नचल।
के ल्याइदिनु भयो?
के ल्याउने अरे मैले? तिमीले मलाई बोर्डिङबाट के ल्याइदियो ल भन अनि बल्ल। अबि तिमीले मलाई के ल्याइदियो बोर्डिङबाट? के ल्याइदियो भन भाइ?
चिची चिची दुदु।
हँ? खैले झुट नबोल्न जाऊ उता। उठ, यहाँ बुझ्यौ स्याल गरेर त्यहाँ स्याल आउँछ। चलिसिन त।
मलाई के ल्याइदिनु भयो?
अब भोलि ल्याइदिन्छु म, भोलि पापा ल्याइदिन्छु। पहिले होमवर्क भ्याउने अनि म पापा दिन्छु, मसँग छ पापा।
खोइ देखाउनु।
पहिला यहाँ होमवर्क भ्याएपछि मात्रै देखाउने, नत्र देखाउन्न। तिमीले खाइहाल्छौ खोसेर।
होमवर्क भए।
अहिले म हेर्छु पहिला।
पहिला तिमीले देखाऊ अनि बल्ल होला। ल आऊ, पहिला देखाऊ है त होमवर्क। यो झोला त यहीँ छ क्या।
यो त होइन।
हँ, झुट बोलेर चाहिँ नि फेरि पिट्छु नि मैले। तिमी नभाग त्यहाँ। अब झुट बोलेर चाहिँ पिट्छु।
पहिला खोल्नु।
पहिला यहाँ अब चाहिँ मैले पिटेँ। अब यहाँ म हेर्छु पहिले यहाँ बसेर हेर्छु मैले।
नहीं मामी।
यहाँ बस, ल देखाऊ। खै यहाँको चक्लेट?
खाइदे बसमा।
ल देखाउ त, म हेर्छु होमवर्क छ कि छैन। होमवर्क भ्याएँ भने नभ्याएर चाहिँ नि पाइए गर्ने। होमवर्क भ्यायो कि भ्याएन? ल झुट नबोल त्यसो भए।
भित्र गएर देखाउँछु।
अहिले यहीँ देखाऊ, होमवर्क भ्यायो कि भ्याएन? भ्याएन नि। भ्यायो कि भ्याएन भने जानु भन।
भ्यायो भने के गर्नुहुन्छ?
भ्यायो भने म पावा दिन्छु। भ्यायो कि भ्याएन? भ्यायो?
भएन भने के गर्नुहुन्छ?
भ्याएन रहेछ भने पाइए गर्छु नि। झुट बोले होइन भर्खर भ्यायो भनेर। ल झुट नबोलिकन भन, केही पनि गरिदिन्छु। जानु भन, म भ्यायो कि भएन? ल भन।
भित्र गएर देखाउँछु।
ल उठा, भित्र गएर देखाऊ। तिमी चाहिँ भित्र गएर कक गर है, तिमीले होमवर्क गरे होइन। आजको लागि यति नै छ गाइस। सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thank you for watching guys, bye.